अब शाक्यमुनि बुद्ध अब हामी साधारण व्यक्तिले हेर्दाखेरि चाहिँ लुम्बिनीमा जन्म लिएर अनि नेरेन्जन भन्ने ठाउँमा 6 वर्ष तपस्या गर्यो, 6 वर्षसम्म तपस्या गर्यो। बुद्ध गयामा गएर चाहिँ यो बुद्ध पूर्णिमाको दिन उहाँले ज्ञान प्राप्त भयो। त्यहाँबाट बनारसमा वाराणसीमा गएर उहाँले धर्मदेशना दिएको भनेको छैन त्यो छ। तर महायान अनुसार चाहिँ उहाँ चाहिँ त्योभन्दा अगाडि बुद्ध ज्ञान प्राप्त भइसकेको थियो। त्यो त खालि जादु जस्तो देखाएको मात्रै अरे, उसले एउटा देखाएको मात्रै क्या, त्यहाँ देखाएको मात्रै हुन्छ। किनभनेदेखि उहाँकै चेला, स्वयं चेला मञ्जुश्री भन्ने छ नि, मञ्जुश्री हामी झेमेयाङ भन्छ नि, उहाँले के भने थिए, तपाईँले 80,000सम्म बुद्ध यो ठाउँमा आएर बुद्धको जुनी यसरी बुद्ध भएको देखाएको छ, अझ पनि तपाईँले धेरै धेरै प्राणीको लागि देखाउँछ भन्नुभएको छ। 80,000सम्म हामीले त अहिले एकचोटि पनि देखेको छैन, 80,000सम्म देखाइसकेको थियो। ल अझै पनि उहाँले भविष्यमा यो हाम्रो हामी जस्तो एकदम पापी लोभी केही नजान्ने बुद्धहरूको लागि चाहिँ फेरि फेरि उहाँले त्यस्तै खालको रूप देखाएर चाहिँ फेरि बाटो देखाउने छ क्या, त्यस्तो रहेछ। त्यसले गर्दाखेरि यस्तो हेर्दाखेरि कति उहाँहरूको मन भनौँ न, बुद्ध भनेको चाहिँ खालि बुद्धको ज्ञान प्राप्त भएर चाहिँ उहाँ सुख गरेर बस्ने कुरा होइन कि उहाँले जति चाहिँ प्राणी छ दुःख छ सबै त्यहाँ पुऱ्याउने हो कि उहाँको लक्ष्य नै त्यो हो। अनि सबैभन्दा अब ज्ञान प्राप्त गरेर सुख बस्ने चाहिँ कहाँ भने थेरवाद, हाम्रो त्यो पनि फेरि अरू होइन, हाम्रो बुद्धले देखाएको बाटै हो त्यो पनि। थेरवादको बाटोमा चाहिँ पसेर गएर अन्तिममा अनि के अरे बुद्धको ज्ञान पनि भनौँ अथवा चाहिँ अरहत ज्ञान प्राप्त भयो भने के हुन्छ भनेदेखि जबसम्म उहाँको चाहिँ शरीर छ त्यतिसम्म प्राणीको हित गर्नुहुन्छ, प्राणीले सहयोग गर्छ, राम्रो गर्छ। बेला बेलामा नर्कमा गएर, प्रेतमा गएर, देवलोकमा गएर चाहिँ बेला बेलामा उहाँले धर्म देशना दिएर प्राणीको हित गर्छ। जबसम्म उहाँको शरीर त्याग्छ नि, त्यागिसकेपछि त्यहाँबाट चाहिँ अनि यो जुन आगो मऱ्यो भने त्यहाँबाट आगो मऱ्यो भने त्यो धुवाँ पनि सिद्धिन्छ नि, त्यस्तै ठ्याक्कै उहाँको शरीर त्यागिसकेपछि प्राणीको हित हुँदैन भनेको छ, हित गर्दैन अरे क्या। अनि के हुन्छ भने उहाँको मन त रग रिस सबै त्यागेर यो संसारको दुःखबाट त यहाँ मुक्त भइसकेको, तर बुद्ध ज्ञान प्राप्त गरेको हुँदैन। तर के गर्छ भने उहाँहरूले एकदम शान्तिसँगले ध्यानमा बस्छ। उहाँको जुन मन त अब एउटा ज्ञानको मन हो नि त, ज्ञान प्राप्त भयो भने रग रिस अविद्या छैन, एकै आफू एक्लै चाहिँ करोडौँ वर्षसम्म उहाँ ध्यानमा बस्नुहुन्छ अरे, कल्पौँसम्म पनि बस्छ भनेको छ ध्यानमा यसरी एक्लै क्या, शान्ति हो, कति शान्ति छ उहाँको लागि त, एकदम शान्ति, केही पनि गर्नु पर्दैन। अनि आफ्नो पहिले आफैले जन्म दिने आमा कहाँ छ कि, आफ्नो बाबु कहाँ छ कि, दाजुभाइ कहाँ छ कि, तिनीहरू कति दुःख होला, अरू अरू साथीभाइहरू कहाँ कहाँ छ होला, तिनीहरू कति दुःख, उसले सोध्दै सोध्दैन, ल हेर्नुहोस् खालि आफू मात्रै भन्दाखेरि बुद्ध स्वयंले के यस्तो खालको विचार, यस्तो खालको ध्यान चाहिँ हीन हो भनेर भनेको छ क्या। अनि हिनयान भन्ने कारण त्यो, अहिले त थेरवादले हिनयान भनेर रिसाइहाल्छ, हीन भन्ने शब्द त संस्कृतमा छ, उनीहरू आफूलाई पनि थाहा छ। यस्तो खालको विचार हीन हो भनेर हिनयान भन्ने चाहिँ त्यहाँबाट भएको क्या, हिन भने सानो भनेको।